हो। अनि यो चाहिँ चटपटे, अनि यो चाहिँ पानी।
पानी उगल गया। अभी हम इसे कता कता पुगेछ पुगे जस्तो, त्यही भएर अनि म चाहिँ खोज्दै। के भन्नु? हेलो साथीहरू, नमस्ते। Welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो अनि ब्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिएको छु। पनि एकदमै सन्चै छु। कति दिन भएको थियो मैले भिडियो नबनाएको होइन। अनि हेर्नु कति लाथालिङ्ग भइरहेको छ सामानहरू, लाइट छैन त्यही माथि साथीहरू, लाइट नभएर बिजोग भएको छ, लाइट गएको छ। हेर्नु साथीहरू, मलाई एउटा काम दिएर जानुभएछ गुनाङले। साथीहरू यो के काम दिएको मलाई? यो उसको स्टुडेन्टको काम होइन, स्टुडेन्टको हो। अनि मलाई गरिदिनु भन्नुभइरहेछ। यसलाई चाहिँ पिडिएफ बनाइदिनु पर्ने अरेको, हावाले उडाएर कता कता बनाइदिएछ बनाइदिएछ, के केमा राख्नुभएको थियो। अनि यसलाई चाहिँ पिडिएफमा मैले बनाएर राखिदिनु अरे, अनि के के गरिदिनु अरे, टाइटलहरू लेखिदिनु अरे होइन। यो चाहिँ उसको स्टुडेन्टको हो। अनि मैले चाहिँ यति गर्दै भन्नुभएको छ, आज त ड्युटी छैन, यसलाई यति गरिदे। यसलाई पिडिएफ बनाउनु पर्ने अरे। अनि अहिले बनाउँदिनँ पिडिएफ चाहिँ, अहिले भरे गर्छु। अनि यो रुमहरू पोछा मार्छु, यो रुमहरू सबै पोछा मार्छु, लुगाहरू आफ्नो ठाउँमा राख्छु होइन। अनि हामीले खाना खायौँ, खानासाना खाएर अनि यहाँ पनि सबै सफा गर्नु छ, सबै सफा गर्नु छ। अनि यहाँ लुगासुगा अलिअलि धुलाउँछु। अनि साथीहरूलाई म एउटा कुरा भन्छु ल, हजुरहरूले ब्याङ्क खोल्नुभयो कि ब्याङ्क खोल्नु भएको छैन? त्यो इजी खाले ब्याङ्क छ, सिर्फ त्यहाँ चाहिँ पैसा चाहिन्छ होइन, विदाउट डकुमेन्ट। डकुमेन्टको ब्याङ्क पनि छ साथीहरू, हजुरहरू पनि खोल्नु सक्नुहुन्छ। कमेन्ट गर्नु होला। मैले एउटा ब्याङ्क खोलेको छु हजुर, मैले चाहिँ कहिले पनि त्यस्तो ब्याङ्क खोलेको छैन, आज योपालि चाहिँ फर्स्ट टाइम खोलेको छु, दसैँमा खोलेको। अनि सो त्यो ब्याङ्कको बारेमा म पनि हजुरहरूलाई डिटेल्स बताउँछु। तर अहिलेसम्म मैले त्यो के ब्याङ्क खोलेँ के हो भनेर सोच्नुहुन्छ होला, सोचिराख्नु मैले के ब्याङ्क खोलेँ होला। सो अब चाहिँ काम गर्छु, हजुरहरूलाई अहिलेको लागि चाहिँ bye. What happened? These potatoes, look at what happened. Oh my god, what happened? Like this potato creeper. What happened? के भयो साथी? राम्रै थियो ल्याउँदाखेरि त एकैचोटि जरा पो उम्रिरहेको, जरा भन्छ कि के भन्छ, टुर्सा पोलेर। साथीहरू बल्ल मैले चाहिँ यति सफा गरेँ जस्तो लाग्छ है साथीहरू। यो चाहिँ मैले यति सफा गरेँ, पोछा मारिसकेँ, भित्रबाटदेखि बाहिर यहाँसम्म पोछा मारिसकेँ। अनि मैले लुगाहरू पनि धुलाएर सुकाइदिइसकेँ। अनि यता यो दुइटा कार्पेट पनि धुलाएँ, अनि ब्ल्याङ्केटहरू पनि सुकाएँ होइन, सफा गरिदिएको नि, हैरान भयो। अब यहाँ झाडु मार्छु यो लाइनमा, अनि म फ्रेस हुन्छु। अरू पनि काम बाँकी छ, अहिलेको लागि चाहिँ बाई बाई। साथीहरू मैले सबै काम गरिसकेर फ्रेस भएर अनि मैले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ, गुनाङको काम गरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ जति पनि यहाँ एसाइनमेन्ट हो, यहाँ जति पनि एसाइनमेन्टहरू बनाएको छ त्यसलाई चाहिँ मैले पिडिएफमा बनाउनु पर्ने अरे होइन, फोटो क्लिक गरेर। तर पनि मैले यहाँ कता कता पुऱ्याइदिएको छु। अघि मैले सफा गर्दाखेरि यसलाई नमिलाइराख्ने हुँदाखेरि कता कता पुगेछ पुगे जस्तो, त्यही भएर अनि म चाहिँ खोज्दैछु है साथीहरू। साथीहरू मेरो बुढा अब खाना खान आउनुहुन्छ, अनि सो म अब ग्यास जलाउँछु होइन, भाँडा बसाइदिन्छु।
दुई बार जस्तो तिन बार जस्तो धुलाउनु। ये पानी उबल गया, अभी हम इसे डालते हैं, ये इसे डालते हैं फ्रेस चामल, ठीक है। हामी यसरी हेर्नु कति राम्रो छ चामल, धुलाएर खानुपर्छ है। अन्त मैले त्यो कम्बलहरू निकाल्दाखेरि त्यो तल थिचेको थिएछ नि त, अनि तानेँ, अनि तान्दाखेरि त्यो गिर्यो अन्त, अनि उठाएँ अन्त अब त्यसरी नै मजाले उब्लिरहेछ है पानी त। फेरि क्याफे जानै पर्दैन, मैले क्याफेको टाइपको खाना बनाइदिएको छु। खाते रहिए, मैं उधर जाऊँगी। साथीहरू खानासाना पनि खाइयो, खानासाना खाएर पनि ओ my God, यो साइडमा हेर्नु न साथी, भूतले हेरे जस्तो लाग्यो मलाई अहिले, कसम भनेको साथी, पुरा एकछिन त ढुकढुकै भयो नि त हौ। यस्तो गरेको त नि, यस्तो गरेको त पुरा हेरेको जस्तो लागेको छ कि छैन हजुरहरूलाई त? My God, कसम भनेको यार, म पुरा डराएँ नि हौ। हेर्नु न, यो रहेछ, यो झला रहेछ कि, मलाई त कस्तो भयो नि त, झन्डै कुद्ने बेलाले छुएन नि हौ। एक चाहिँ भूत देखाएको क्या यस्तो गरेर हेर्नु न। ओ my God, यस्तो गर्दैछ है। यो साइडमा हेर्नु न, एक्ज्याक्ट भूत देखेर आएको मैले, होइन भन्नु त, मेरो त सातै गयो नि हौ। खानासाना खाएँ, अनि खानासाना खाएर अनि मेरो बुढा पनि जानुभयो होइन, अनि जानुभयो। तामालहरू बेसी खायो भने मेरो यस्तो अट हुँदै छाला जान्छ, छाला गएर यस्तो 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 हुँदै पुरा घाउ हुन्छ। मेरो पनि यहाँ यस्तोमा यस्तोमा पुरा घाउ भएको छ, अनि त्यही भएर यसलाई दिन म ठन्डा सिजनमा मान्छेलाई एकदम जोड चाहिँ खोकी लाग्नु भने, सर्दी लाग्नु पऱ्यो नि। मलाई त एभ्री डे एभ्री टाइम हेर्नु, अहिले पनि मैले टाउकोमा तेल लगाएर आएको छु, मलाई मिठो तेल लगाइरहेको छु, किन भन्दाखेरि नि हर समय मलाई खोकी चाहिँ सर्दी चाहिँ लागेको हुन्छ। सो हजुरहरूलाई म के भन्न गइरहेको थिएँ, मेरो ब्याङ्कको बारेमा बताउनु गइरहेको थिएँ। विदाउट डोकुमेन्ट कसरी ब्याङ्क बनाउँदो रहेछ, कसरी हाउ भन्न सोच्नुहुन्छ, त्यो आफ्नो मर्जी। तपाईँले 1 साल, 2 साल, 3 साल, 4 सालमा पनि निकाल्न सक्नुहुन्छ, तर त्यही हो, ब्याङ्क चोरी भएन भने चाहिँ।
अरे कहना क्या चाहते हो?
कसरी ब्याङ्क चोरी भएन भने चाहिँ भन्न सक्नुहुन्छ होला साथीहरू। म हजुरहरूलाई अहिले नै पर्दा फास्ट गरिदिन्छु, फलो मी।
ऐसे तो नहीं होता है।
हजुरहरूलाई म कसरी देखाउनु, ये रहा ब्याङ्क। मैले आफै डिसाइड गरेको, किनकि मेरो यस्तो हुन्छ नि त, अब मैले ब्याङ्कमा पैसा राख्नु गएँ भने अब अलिअलि पैसा 20-30 रुपियाँ होस् या त्यस्तो पैसाहरू त राख्नु पनि कसरी जानु ब्याङ्कमा होइन। सो त्यही भएर अनि मैले चाहिँ यसलाई ब्याङ्क, यो वाला ब्याङ्क खोलेको। हजुरहरू पनि खोल्नु होला साथी।
अच्छा।
गुनाङ र मैले भएर यो ब्याङ्क खोलेको। अनि हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरू पनि यस्तो ब्याङ्क खोल्नु है अवश्य, हजुरहरूको फ्युचरको लागि काम दिन्छ।
पैसा ही पैसा होगा।
अनि यो यहाँ कति चाहिँ पैसा हुन्छ होला नि, कति चाहिँ हुन्छ होला यहाँ, बेसी बेसी भयो भने 10,000सम्म चाहिँ हुन्छ होला, त्यही पनि 500 500को नोट राख्यो भने। अनि मैले चाहिँ यहाँ दसैँबाट राखेको, मैले दसैँमा उता टिका सिका लगाएर अनि घरमा आएपछि मैले त्यति बेला लिएको। अनि यो कहिले फुटाउँछु भन्ने हजुरहरूको सामनेमा मैले भनिरहेको छु, यो चाहिँ अहिले फुटाउँदिनँ म यसलाई। मैले गुनाङ र मैले कुरा गरेको छु, म यसलाई कहिले भनेको थिएँ, दसैँमै फुटाउँछु, नेक्स्ट यो दसैँमा होइन, यो जुन अब यो त गयो, यो आउने दसैँमा फुटाउँछु भन्ने छ मलाई चाहिँ होइन।
A few moments later.
साथीहरू मैले आज एउटा केटी पटाउने परेँ, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि यो रसफुल उसलाई दिन्छु, अनि हेर्नु होला के कस्तो लाग्छ। कता हेर्नु साथी, I love you प्रिय। के भन्नु?
अनि के भन्नु के भन्नु?
एक्सेप्टै गर्दैन यार।
I love you too.
यहाँ चाहिँ रहेको छ मेरो गर्लफ्रेन्ड।
मलाई
कस्तो लाग्यो साथीहरू?
दिनमा
अनि म र मेरो गर्लफ्रेन्ड
चाहिँ हामी जाँदैछु दोकान।
हामी जाँदैछौँ दोकान, अनि के के खाने के। यहाँ चाहिँ रहेको छ हाम्रो, भन न,
के हो पार्टी खानेकुरा।
खानेकुराको पार्टी। आज सोमबार हो नि त, कति क्लियर देखेको हेर न।
आज अलिकति रमाइलो गरेको भाउजू बहिनी भएर।
ठन्डा, यसलाई त देखेन हौ थेत्तेरिका। तिमी यता आऊ न त अगाडि, यसरी बस, देखिहाल्छ तिमी। यो चाहिँ रहेको छ हामीहरूको खानेकुरा।
म यहाँ मिलाउँदैछु अब। यो पनि खुट्टा हो।
यो पनि मासु हो। अनि यो चाहिँ चटपटे, अनि यो चाहिँ पानीपुरी, अन्डा चप, पकौडी, अनि यो चाहिँ लेस, अनि मिरिन्डा, आलु, मिमी। अब हामी चाहिँ खानुको मजा लिनु पर्यो। अनि यहाँ चाहिँ बहिनीले खले हाई भनिदेऊ एकबार, हेलो भनिदेऊ, देखेछ।
हाई।
बहिनी पनि घर गयो होइन, अनि घर गयो, अनि म चाहिँ एक्लै छु। अनि मलाई चाहिँ यस्तो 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 गरेर भिडियो गर्नु थाल्यो भने मलाई चाहिँ अहिले पुरा भूत छ जस्तो फिल हुन्छ कि। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.